नेसनल ग्रिडमा फिटिङ भइरहेछ अहिले यिनीहरू बोक्रा सब स्टेसनबाट।
यसको ओरिजिन चाहिँ कहाँ रहेछ माथि?
यो धेरै माथि सङ्खुवासभादेखि नै आउँछ, त्यो अझै बन्दैछ सर, यो एक्सटेन्ड हुँदैछ उतापट्टि अझै। अब रिमोटमै भन्ने हो हाइड्रो भनेको त होइन, उताबाट अब आउँदैछ, कनेक्ट भएर आउँदैछ। अहिले त्यहाँ शीतलपाटीसम्मको लाइन पनि अहिले निर्माणाधीन छ होइन, चैनपुर शीतलपाटी त्यो निर्माण छ। बाँकी यतापट्टिको पाटोहरू सकियो सकेर त्यहाँ राघवेन्द्र झा हुनुहुन्छ हाम्रो हेर्ने, अहिले प्रोजेक्ट हेर्ने उतापट्टिको लाइनको।
यो हाम्रो सर त बाहिर चाहिँ कुन तपाईँहरूको उसमा क्षेत्राधिकारमा पर्छ कि त्यो चाहिँ केन्द्रमा?
त्यो बाहिर केन्द्रबाट सिधै केन्द्रबाट छ।
त्यहाँ पनि बन्दैछ ठुलो अफिस होइन?
हजुर हजुर, सब स्टेसन, त्यो सब स्टेसन धरानकै लागि स्पेसिफिक,
त्यहाँ सब स्टेसन बन्यो भने हामीलाई सजिलो हुन्छ धरानको लागि।
ए
यो त पुरानो भयो नि त, यसलाई अपग्रेड गर्नु पऱ्यो।
अहिले दुबईबाट आउँछ नि त धरान त होइन, अब त्यहाँ
अँ अँ
त्यो हो
बनिसक्यो, त्यहाँबाट हामी आइदिने हो कि सजिलो हुन्छ धेरै।
ए तपाईँहरूको
अलि रिलायबल हुने भयो। अहिले भने ट्रिपिङ बढी छ नि, अब जङ्गल छ त्यहाँ, अलिकति हावाहुरी आयो भने त्यति बेलाले छुने बित्तिकै गइहाल्छ।
धेरै राम्रो।
अब हामीले त सबैलाई कन्भिन्स गर्न सक्दैनौँ। यताबाट भयो भने चाहिँ त्यो लाइन भनेको चाहिँ अब हावाहुरी आएर सामान्यले चाहिँ त्यसलाई असर गर्दैन, हाई भोल्टेज पनि हुन्छ, अलि रिलायबल पनि हुन्छ।
नजिक पनि।
त्यसको लागि चाहिँ धरानलाई चाहिँ असाध्यै राम्रो पोइन्ट हो यो चाहिँ।
हो ल।
एल्युमिनियम प्लास्टिकको मात्रै किन्थ्यो माथि प्लास्टिकको दामी थियो
ए ए ए छैन
त्यस गरिसक्यो। यो टप मन्त्रालयको दुईवटा, एउटा यो बाह्र
अँ त्यसमा के भयो?
त्यसले मात्रै हालेको छ नि त। अनि त्यसको पछि अस्ति आइसकेको त यहाँ तपाईँको आइसक्यो, झन्डै महिना दिन हुन आँटिसक्यो।
निश्चित
अनि ए हो।
भइसक्यो, हुँदैमा गएछ नि। ठिक छ, ठिक छ। त्यो उसलाई लिएर आउनु न, रिटर्न त गर्नु।
हरिराम पोखरेल अहिले नयाँ कार्यरत, हजुर नयाँ, हजुर हजुर हजुर
ए नयाँ, त्यही त, के अरे यसो हेर्छु नयाँ देख्छु र नि। ल के थोक लिएर आउनुभयो?
होइन हजुरलाई भेट्नलाई मेयर साहब, हजुर भेट्न
ए ओके, एकछिन है, बस्नुहुन्छ बस्नु तपाईँलाई।
हस्
मलाई छैन,
यमुना बोलो, आउनुहोस्, के छ?
मलाई छैन।
सुन्दर अस्ति 10वटा मागेको थिएँ कि उनीहरूलाई किन्नु भने चारवटा मात्रै लाग्यो।
एस्टिमेट कति लाग्यो?
छैन।
How much is cost?
मेरो
Okay
अनि त्यो 16 र 11 एकैचोटि मगाएको सर, एउटाले one time.
okay, त्यो पनि यहीँ लेखेको छ।
छैन सर, त्यसको फोटो छ यो चाहिँ।
ओके
ए विद्युतको एउटा गाडी चाहिँ किन्नुपर्छ नि मेयर सभामा, त्यो चढेर
ओके, त्यो क्रेन, काइन्ड अफ क्रेन होइन, हो क्रेन जस्तो।
पछि बर्खामा त अनि पोलमा चढ्नु सक्दैन बिच। काम एकदम फास्ट हुन्छ क्या त्यसले। यो बेला चिसो पोलहरू भएको बेला पनि काम गर्नु सक्छ नि त, त्यति भएपछि।
अनि त्यस्तो 18को छ नि सर, त्यो सेट तपाईँ हजुरले मलाई देखाउनु थियो नि, त्यो पोल सार्नु नमिल्ने रहेछ सर, एङ्गल लाएर चाहिँ फाल्न सकिने रहेछ सर।
दुईटा भयो भने
ए हो
अब त्यहाँ चाहिँ त्यो विवाद हुने रहेछ सर, त्यो पोल सार्नुलाई चाहिँ।
के
उहाँले तल्लोपट्टिबाट माथिल्लोपट्टि ल्याएछ, माथिल्लोपट्टि दिने रहेछ। अनि त्यो महेशजी चाहिँ काठमाडौँ जानुभएको छ, उहाँ आएपछि चाहिँ बरु पोलबाट माथि 2 फिट यता एङ्गल राखेर सार्न सकिन्छ, त्योबाट सकिन्न भन्नुभयो। त्यो धेरै पहिले पनि विवाद भएको रहेछ सर।
पोल पनि चाहिन्छ, गाड्नु पनि दिँदैन मान्छे, बत्ती पनि चाहियो भन्छ, आफ्नो जग्गा अगाडि चाहिँ नराख्नु भन्छ।
त्यसै त हो, जे त्यस्तो होइन,
म त अनि मैनबत्ती नै बाल्न छोडिदिन्छु।
लजिक नबुझेपछि त्यस्तो हुन्छ।
सिमानामा धरि राख्नु दिँदैन,
पोल ट्रान्सफर्मर राखिदिने।
झन् राख्नु दिँदैन।
त्यो ऊ नि के भन्छ अरे, हाम्रो हाकिम साहब अब नयाँ आउनु भएको छ, तपाईँलाई स्वागत छ। के अरे ऊ ए नानी, यो के अरे ऊ एउटा माला लिएर आऊ। के हो यो? निसिति यहाँ बसेर त्यहाँ बसेको होला। निसितिकै यहाँ लखा आइरहेछ। एकछिन एकछिन बोलाएको छैन मैले, बोलाएको छैन। के अरे त्यो हाम्रो धरानमा चाहिँ एउटा समस्या छ पुरानो, त्यो तपाईँलाई थाहा हुनुपर्छ, तर त्यो अहिलेसम्म कसैले पनि सल्भ गर्नु नसकेको कुरा छ।
के
अब राष्ट्रिय केन्द्रकै बजेट चाहिने भन्ने कुरा पनि छ, हाम्रो फेरि छ भन्ने कुरा, त्यो हाई टेन्सनको कुरा छ। 33 होइन, 33 केभी हो, मलाई थाहा छ।
महेश भाइ त्यो गाउँबाट भित्रबाट
33 केभी भन्ने त्यो छ एउटा। अर्को के अरे पनि छैन,
11 KV हजुर।
11 केभी र त्यसलाई चाहिँ ल तपाईँलाई मैले स्वागत गर्नु पर्यो सुरुमा चाहिँ, अनि कुरा गरौँ। ल आउनु सर यता, ल ल अध्यक्षज्यू आउनु न, दुईजना हामीसँग यहाँ के अरू पनि छन् जनप्रतिनिधि छैन।
हजुर,
ल ल ल तपाईँलाई हार्दिक स्वागत छ धरानमा है।
Thank you, thank you,
ल यहाँलाई
thank you,
म त अस्ति तपाईँसँग वहीँ पौडेल सर, तपाईँसँग वहीँ गइवरी लाइन भने यो ए।
एकदम धेरै welcome छ है। त लगाइदिनु न यता, उहाँले पनि लगाइदिनु न यता।
thank you.
ल ल बसौँ, अब गफ गरौँ है। अब अलिक सुहायो। अब त्यसलाई के गर्ने है, प्रत्येकचोटि आउने हाम्रो विद्युतको हाकिमलाई हामी त्यो कुरा सुनाउँछौँ, तर सल्भ अझै भएको छैन। हाम्रो पनि इनपुट अलिक पुगेको छैन त्यहाँ। हाम्रो इनपुट चाहिँ कुन अर्थमा पुगेको छैन भने अब विकल्प त दिनु पऱ्यो नि त, त्यहाँबाट निकालेर कता लाने भन्ने कुरा। अनि पर सेउके करिडोर बनेको त्यहाँ पनि फेरि बस्ती छ होइन।
राइट अफ भेट्यो भने अनिखेरि केही सोच्न सकिन्छ विकल्प चाहिँ होइन। त्यो चाहिँ अलिकति हामीले पनि अलिकति
अनि हामीले यो तलबाट लाँदा के हुन्छ हौ, त्यो हाम्रो के अरे मेन हाई टेन्सन छ नि त्यो अहिले के अरे कोशी प्रोजेक्टको,
ठुलो लाइन कोसी कोरिडोरको
त्यो छेउछेउ लाने भनेको
त्यताबाट लाँदा हुन्छ।
म एकचोटि हेर्नुपर्छ चाहिँ भन्नुभएको छ होइन। त्यहाँ अलिक त्यो हजुरसँग कुरा भएर रहेछ एकचोटि होइन, मासुले भन्नुभयो
त्यो मेन छ नि ठुल्ठुलो टावरहरू क्या, त्यो टावरमा ह्याङ्गिङ गर्नु त दिँदैन होला
हजुर हो, त्यसको साइडबाट त्यहाँ त्यो मिल्दैन, त्यो मिल्दैन त्यो,
त्यो त्यहाँ दिँदैन, त्यहाँ दिँदैन।
नत्र त त्यसैमा चढाएर लानु।
किनकि यो लाइन फल्ट हुने लाइन पर्छ। अब यो लाइन मेन्टेनेन्स गर्न चढ्दाखेरि फेरि ठुलो लाइन त ट्रिप गरेर भन्दा झन् सिस्टमै कोल्याप्स हुन्छ, त्यो अलिकति त्यो विषयमा चाहिँ अलिकति समस्या हुन्छ।
ए त्यही त, यो हाम्रो ठुलो समस्या छ। उहिले साथीभाइ अनि उताबाट लानुपर्छ भन्नुहुन्छ, फेरि अब मैले हेर्दाखेरि त एउटाको समस्या निकालेर होइन, एउटा खुट्टामा बिजिराखेको काँडा निकालेर अर्को खुट्टामा हालिदिएर त समस्या समाधान भएन। त्यो त दुखिराखेकोलाई चाहिँ मजा भयो, फेरि नयाँलाई त पऱ्यो नि त फेरि त्यहाँ होइन। अनि त्यो उता बस्तीमा के अरे बाट लाने भन्ने खालको छ उहाँहरूको चाहिँ, तर उता पनि फेरि बस्ती त छ होइन,
अहिले राइट अफ अहिले हाम्रो
समस्या छ। र अर्को चाहिँ हाम्रो यो माथि श्रम संस्कृति पार्कतिर एउटा ट्रान्सफर्मर राख्ने भनेर त उता सरलाई थाहा होला, त्यसको बारेमा पनि यसो होइन त्यो चाहिँ गरिहालौँ, त्यो चाहिँ गरिहालौँ।
थाहा छ, हुन्छ, त्यो सर्वे पनि गरेको छ, यही बजेटबाट गरिदिनुहुन्छ।
अर्को चाहिँ अब लाइक त्यही दुइटै कुराहरू होला। एकचोटि सरले चाहिँ हामीले गरौँ कि के हो नि, यताबाट कहाँबाट हुन्छ भनेर, बस्ती जहाँ
हुन्छ, त्यो गर्नु
लोकेसन चाहिँ
छैन त्यहाँबाट त्यति मात्रै गर्न सकियो भने पनि केही गर्दै रहेछ भन्ने मेसेज पनि जान्छ। त्यस्तो छ। अनि यो जुन ठुलो छ नि यो मेन लाइन अहिलेको, त्यहाँबाट चाहिँ कता कता विद्युत प्रसारण अहिले भइराखेको छ कि छ?
भइरहेछ अहिले हजुरको यो कोशी कोरिडोरबाट चाहिँ यो बेल्टको लाइन चाहिँ सबै अहिले हाम्रो नेसनल ग्रिडमा फिटिङ भइरहेछ अहिले यिनीहरू बोक्रा सब स्टेसनबाट।
यसको ओरिजिन चाहिँ कहाँ रहेछ माथि?
यो धेरै माथि सङ्खुवासभादेखि नै आउँछ, त्यो अझै बन्दैछ सर, यो एक्सटेन्ड हुँदैछ उतापट्टि, अझै अब रिमोटमै भन्ने हो हाइड्रो भनेको त होइन, उताबाट अब आउँदैछ, कनेक्ट भएर आउँदैछ। अहिले त्यहाँ शीतलपाटीसम्मको लाइन पनि अहिले निर्माणाधीन छ होइन, चैनपुर शीतलपाटी त्यो निर्माण छ, बाँकी यतापट्टिको पाटोहरू सकिएको सकेर त्यहाँ राघवेन्द्र झा हुनुहुन्छ हाम्रो हेर्ने, अहिले प्रोजेक्ट हेर्ने उतापट्टिको लाइनको।
यो हाम्रो सर त पारि चाहिँ कुन तपाईँको उसमा क्षेत्राधिकारमा पर्छ कि त्यो चाहिँ केन्द्रमा?
अनि त्यो बाहिर केन्द्रबाट सिधै केन्द्रबाट छ।
त्यहाँ पनि बन्दैछ ठुलो अफिस होइन?
हजुर हजुर, सब स्टेसन, त्यो सब स्टेसन धरानकै लागि स्पेसिफिक,
त्यहाँ सब स्टेसन बन्यो भने हामीलाई सजिलो हुन्छ धरानको लागि।
ए
त्यो त पुरानो भयो नि त, त्यसलाई अपग्रेड गर्नु पऱ्यो।
अहिले दुबीबाट आउँदैछ नि त धरान त होइन, अब त्यहाँ बनिसक्यो, त्यहाँबाट हामी ल्याइदिने हो कि
त्यो हो
ए
सजिलो हुन्छ धेरै।
अलि रिलायबल हुने भयो। अहिले भने ट्रिपिङ बढी छ नि, अब जङ्गल छ त्यहाँ, अलिकति हावाहुरी आयो भने त्यति बेलाले छुने बित्तिकै गइहाल्छ।
धेरै राम्रो।
अब हामीले त सबैलाई कन्भिन्स गर्न सक्दैनौँ, यताबाट भयो भने चाहिँ त्यो लाइन भनेको चाहिँ अब हावाहुरी आएर सामान्यले चाहिँ त्यसलाई असर गर्दैन, हाई भोल्टेज पनि हुन्छ, अलि रिलायबल पनि हुन्छ।
नजिक पनि
त्यसको लागि चाहिँ धरानलाई चाहिँ असाध्यै राम्रो पोइन्ट हो यो चाहिँ।
मैले गर्नुपर्ने कामहरू म गर्छु, तपाईँले गर्नुपर्ने कामले तपाईँले गर्नुपर्ने भयो होइन।
हुन्छ सर, हुन्छ हुन्छ हस् sir, thank you sir.
अनि धरान आसपास अब लाई सेवा प्रवाह गरौँ न है सर।
हजुर हुन्छ सर।
ल मैले यहाँलाई बिदा दिएँ है त।
ए हुन्छ, हस् सर, हस् हुन्छ।
हस्, thank you.
खोटाङकै हो सर, हजुर खोटाङकै हो सर?
ए हो, ए यो नम्बर चाहिँ तपाईँको यो के भन्छ अरे ऊ रहेछ होइन?
हजुर। मैले अर्को पर्सनलबाट 717 पर्सनल गरेको थिएँ, अफिसियल।
होइन होइन होइन, ठिक छ, यो अफिसियलै राखौँ।
हजुर
म नाम चाहिँ फेर्छु होइन, प्रदीप शर्मा हुनुहुन्थ्यो, अहिले तपाईँको नाम चाहिँ के भन्नुभयो?
हजुर, हरिराम पोखरेल।
आयो भने
हरिराम पोखरेल। हुन्छ सर, मेरो नम्बर त त्यही हो नि होइन, सेभ गर्नुभएको छ।
हुन्छ, thank you. हजुर हजुर, सेभ गरेर अफिसियल।
ल हुन्छ, त्यो पनि अफिसियलै हो।
हुन्छ हुन्छ, हस्, thank you
हस् हस्, thank you है त। ल शुभकामना छ, स्वागत छ है।
thank you thank you sir, thank you.
हुन्छ हजुर, हस्।
म त सबैको त्यस्तो छ त्यस्तो ओहो, म यहाँ जरुको काममा छु।
के अरे लु ल्याउनु त दाइ, किन आउनुभयो, कहाँ के अरे?
त्यो हाम्रो त्यो मुकुमको लाइनमा त्यहाँनिर त्यो वडा जाने सानो
कहाँ हो मुकुमलुङ लाइन भने चाहिँ?
त्यही 5 नम्बर
ल
त्यही त कहाँनिर पर्यो?
त्यो लक्ष्मीको घर छ नि, त्यसको सिधा उकालो।
लक्ष्मीको घर कहाँ छ त्यही थाहा नभएर।
ए त्यो बन्दरी खोलादेखि उकाली त्यहीँनिर।
ओके ओके
त्यहाँनिर त्यो वडा जाने बाटो ड्याङ्ग खोल्सी छ, त्यो मिस्त्री भरेर बस्तीमा तल पस्नु खोजेको छ बर्खामा।
ओके। मिस्किति चाहिँ खोलामा ए बस्तीमा लाउनु पर्ने।
हजुर, त्यो बाटोमा
ओके,
नपुगेको पर अँधेरीबाट के गर्ने भनेर सरले के भन्नुहुन्छ?
के भन्छु र म, लगाउँ न है। ल नगर प्रहरीलाई आउनु त तपाईँ सर।
यो शीतल बस्तीबाट 5बाट यो घर नम्बर 3 अगाडि
शीतल बस्ती भनेर त कहाँ हो?
अन्त कान्तिवीर पुल पारिपट्टि
खोलाको डिलमा त होइन होला नि, होइन?
होइन, मुकुम सरको घरदेखि मुनि।
ओके,
मेरो सर एउटा निवेदन हालिदिइराख्नु त।
ल्याउनु न।
खासै अप्ठ्यारो चाहिँ चोक विस्तार हो।
त्यो के भन्नु ठिक छ,
होइन, चोक विस्तार हो नि त्यो गणेशमानको त्यो चोक सबै बडाङ बुडुङ बनाइदियो नि त अस्ति जेनजीले।
गणेशमानको चोकमा।
त्यो रेलिङहरू सबै भत्काइदियो नि त जेनजी आन्दोलनमा। अनि त्यसमा यसो अलिअलि भयो भने त्यसलाई हुन्छ।
ल, गणेशलाई होला नि त्यो वडामा।
जरुर तिम्रो मेयर साहबलाई देऊ त, म तिमीलाई लिएर जान्छु त्यो
लिएर आउनु न। के छ? आउनु आउनु आउनु, के छ? ए त्यही हो।
घर नम्बरै होला।
9 नम्बरमा जानु त तपाईँसँग। ल ल, अनि फेरि आउनुपर्छ।
दाइ म आउँदैछु, म वडा आउँदैछु अब। हजुर आउँदैछु अब म यहीँ नै। ल ल
ल तल तल 9 नम्बर जानु है, अनि फेरि आउनु।
ल
यो सब म अहिले लागेँ नि त, म आउँछु।
हस् हस्, खानेपानी गरेर आउनु त तपाईँ आउनु न। ल के को लागि आएको खानेपानी? 9 नम्बर गएर यो देखाउनु ल, 9 नम्बरमा गएर यो देखाउनु ल।
यो चाहिँ स्यालेरी, यो अरू चाहिँ अहिले
यो चाहिँ के हो?
अफिस आइसक्नु भएको छैन?
कसरी यत्रो भएको त्यो त त्यहाँ त्यो त देख्दिनँ म त।
सर यहाँ 32
यहाँ त 48 कसरी पुग्यो?
ए अँ,
सर, 15 या 16 त त्यहाँ गाउँ।
हजुर।